नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनमा सानातिना समस्याहरू टुङ्ग्याएर अघि बढ्नुपर्ने बताएका छन्। साथै ओलीले पूर्व राजा ज्ञानेन्द्रले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा दशैंका बेलामा आफूले कुनै भल छोप्न नचाहने जवाफ दिएका छन्। भक्तपुरको बालकोट स्थित आफ्नै निवासमा शनिबार बिहान पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै एमाले अध्यक्ष ओलीले दशैंको अवसरमा आफूले कसैको विरोध वा समर्थनमा नबोल्ने बताएका छन्। उनले देशभित्र र बाहिर रहेका दशैं मान्ने सबै नेपालीहरूलाई शुभकामना व्यक्त समेत गरेका छन्। शुक्रबार साँझ पूर्व राजा ज्ञानेन्द्रले दशैंको अवसरमा लिखित शुभकामना व्यक्त गर्दै एक विज्ञप्ति जारी गरेका थिए। सो विज्ञप्तिमा राजनैतिक दलहरूलाई प्रश्न गर्दै विगतका दशकमा जनताको पक्षमा के के काम भए भन्ने प्रश्न उठाइएको थियो। बालकोटमा शनिबार बिहान भएको जमघटमा एकजना पत्रकारले पूर्व प्रधानमन्त्री ओलीलाई प्रश्न गरे, ज्ञानेन्द्रले उठाएका प्रश्नहरूबारे के भन्नुहुन्छ? जवाफमा ओलीले भने, म अहिले दशैंको शुभकामना व्यक्त गरिरहेका बेलामा यस दशैंका बेलामा कुनै भल छोप्न चाहन्न र म कुनै कसैको विरोध वा समर्थन, कसैको पक्ष वा विपक्षको कुरा पनि गर्न चाहन्न। ओलीले पूर्व राजाको प्रश्नप्रति लक्षित गर्दै थपे, नेपालको इतिहास हामी सबैलाई थाहा छ, हामी अगाडि बढ्छौँ, नेपाल अगाडि बढ्छ।